दर्शकवृन्द नमस्कार, म किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला म तिनकुनेमा छु, जहाँ आज राजावादीहरूले शक्ति प्रदर्शन कार्यक्रम गरेका थिए भने यो कार्यक्रम स्थलबाट जसरी आन्दोलनकारीहरू यो प्रहरीको घेरा तोडेर जाने क्रममा प्रहरीले रोक्यो र उक्त क्रममा प्रहरी र आन्दोलनकारी बीच भर्खरै झडपको स्थिति भएको छ। हामी देख्न सक्छौँ अझै पनि यहाँको स्थिति तनावग्रस्त रहेको छ। प्रहरीले यो घेरालाई यसरी रोकेको छ भने आन्दोलनकारीहरू यो प्रहरी घेरा तोडेर जाने कोसिस गरिराख्नु भएको छ। हामी देख्न सक्छौँ यो अहिलेको अवस्था रहेको छ। प्रहरीले संयमता अपनाइरहेको छ भने उहाँहरू यो एरिया तोडेर जान खोजिराख्नु भएको छ र यो सडकमा हामी देखाउन सक्छौँ, यो सडकमा यति बेला यो ढुङ्गा मुढा प्रहार भइसकेपछिको अवस्था हो भने भर्खरै प्रहरीले अश्रु ग्यास पनि प्रहार गरेको छ। आज खास गरी राजावादीहरूले तिनकुने क्षेत्रमा शक्ति प्रदर्शन कार्यक्रम राखेका थिए र यो शक्ति प्रदर्शनका क्रममा यो क्षेत्र तोडेर जसरी आन्दोलनकारीहरू अर्को जुन आज समाजवादी मोर्चाको कार्यक्रम रहेको छ उक्त कार्यक्रम स्थलमा जान खोजिसके पछाडि प्रहरीले रोकेको थियो र हामी देख्न सक्छौँ यति बेला प्रदर्शनकारीहरूले यो एरिया तोडेर जान खोजिराख्नु भएको छ।
हामीलाई साथ देऊ, हामीलाई साथ देऊ।
र दर्शकवृन्द, यति बेला हामी देख्न सक्छौँ आन्दोलनकारीहरू भड्किएका छन्। आन्दोलनकारीहरूले यो घेरा तोडेर जान खोजिरहेको छन्, यद्यपि प्रहरीले भने रोक्ने प्रयत्न गरिरहेको छ र भर्खरै मात्र झडपको स्थिति भएको थियो। ढुङ्गा मुढा प्रहार भयो, प्रहरीका तर्फबाट अश्रु ग्यास पनि प्रहार भयो, जुन अहिले यहाँ बस्न सक्ने अवस्था छैन। र हामी सडकको अवस्था पनि तपाईँहरूलाई देखाइरहेका छौँ, जुन अहिलेको अवस्था रहेको छ, यो तनावग्रस्त अवस्था रहेको छ। यो तिनकुने क्षेत्रमा आज खास गरी व्यवस्था विरोधी कार्यक्रम अथवा भनौँ यो अहिलेको गणतन्त्रको विरुद्ध राजावादीहरूले जसरी आज कार्यक्रम तय गरेका थिए, यो कार्यक्रमको यो घेरा तोडेर जाने क्रममा प्रहरी र आन्दोलनकारी बीच भर्खरै झडप भएको छ। र अझै पनि हामी देख्न सक्छौँ यो प्रहरीले यसरी यहाँ रोकिरहेको छ भने आन्दोलनकारीहरू यो घेरा तोडेर अझै पनि जान सक्ने सम्भावना रहेको छ। र हामी अब आन्दोलनकारीहरूसँग केही कुराकानी गर्नेछौँ, उहाँहरूको रायहरू बुझ्नेछौँ र अहिलेको यहाँको स्थितिको बारेमा भन्ने हो भने एकदमै तनावग्रस्त छ र उतापट्टि देखाइदिनुहोस्। र प्रहरीले अब लट्ठी चार्ज गरिसकेको छ, हामी देख्न सक्छौँ। र अश्रु ग्यास भर्खरै प्रहार गरेको छ प्रहरीले, भर्खरै ढुङ्गामुढा प्रहार भएको छ। भाग भाग भाग। यो तिनकुने क्षेत्रमा अहिलेको यो स्थिति हामी तपाईँहरूलाई देखाइरहेका छौँ र प्रहरीले नियन्त्रण
ओ त्यो अगाडि आउनु, अगाडि आउनु।
ढुङ्गा आयो, ढुङ्गा त्यो अन्नपूर्ण पोस्टमा हो।
अन्नपूर्णमा होइन, त्योभन्दा अगाडि के घरमा हो?
अनि
अन्नपूर्णमा चाहिँ उनीहरूको टार्गेट जस्तो लाग्यो है।
त्यही त त्यो आगो लाउनु पर्छ भन्नु
अगाडि के घरमा अन्नपूर्ण त अलिक परि छ नि त, पेट्रोल पम्प पछाडि हो नि त।
नियन्त्रणभन्दा बाहिर गयो यार। दर्शकबिन यति बेला पुनः आन्दोलनकारीहरूले प्रहरीलाई ब्याक गराएका छन्।
दमकल आएको छैन। आज तिनकुने रणमैदान भयो। कसको कारणले, के को लागि सरकारलाई हामी प्रश्न हो। प्रदर्शनकारीको ढुङ्गा लागेर घरका सिसाहरू फुटेका छन्, तर सुरक्षाकर्मीहरूले गल्ती गर्नेमा
तलबाट खिच ल यो खिच। र यति बेला दर्शकबिन प्रहरीले यो पानीको फोर्स लिएर आएको छ र अब यहाँको अवस्था सम्भवतः नियन्त्रणभन्दा बाहिर गइसकेको छ। हामी देख्न सक्छौँ प्रहरीले अझै पनि ढुङ्गा मुढा गर्ने क्रम रोकिएको छैन। दर्शकवृन्द, यति बेला यो नियन्त्रणभन्दा बाहिर गएको छ र घरमा आगो लगाइएको छ। यो कसले र किन लगायो भन्ने कुरा खुल्न सकेको छैन। प्रहरीले नियन्त्रण यो कसको यो अहिलेको अवस्था देखाइरहेका छौँ र भर्खरै हामी देख्न सक्छौँ यो 62-63 को जनआन्दोलन पछाडिको सम्भवतः यो सबैभन्दा ठुलो आन्दोलन हुन सक्छ। यो त्यो स्थिति अहिले ढुङ्गा आइरहेका छ, हामी देख्न सक्छौँ ढुङ्गा प्रहार भइरहेको छ र यति बेला यो देश यति बेला रणभूमिमा परिणत भएको छ। हामी देख्न सक्छौँ निरन्तर ढुङ्गा प्रहार अहिले र हामी भएको छ। सम्भवतः 62-63 को जनआन्दोलन पछाडिको यो अहिलेको अवस्था हो र निरन्तर निरन्तर ढुङ्गा प्रहार भइरहेको छ भने प्रहरीले पनि असुल ग्यास प्रहार गरिरहेको छ र यो नियन्त्रणभन्दा बाहिर गएको छ अहिलेको यो अवस्था। र हामी देख्न सक्छौँ, देखाइरहेका छौँ निरन्तर ढुङ्गा प्रहार भइरहेको छ, निरन्तर असुल ग्यास प्रहार भइरहेको छ। आज गणतन्त्र स्थापना भएको 16 वर्ष पनि नबित्दै जसरी सडकमा जनता ओर्लिएर गणतन्त्र विरुद्ध नाराबाजी गरे र जसरी मोर्चाबन्दी गरिरहेका छन्, यसलाई हेर्ने हो भने जनतामा चरम निराशा देखिएको महसुस गर्न सकिन्छ र आज यो ढुङ्गा आउने क्रम रोकिएको छैन, हामी देखिरहेका छौँ। अहिलेको अवस्था हो तिनकुनेको र यो नियन्त्रणभन्दा बाहिर गइसकेको छ। आज शासकहरूले जुन हिसाबले देशमा शासन प्रणाली चलाए सम्भवतः त्यसैको परिणत हुन सक्छ। आज जनता आक्रोशित छन्, आज जनता नियन्त्रणभन्दा बाहिर गइसकेका छन् र प्रहरीले निरन्तर असुल ग्यास प्रहार गरिरहेको छ। ढुङ्गा मुढा अझै पनि रोकिएको छैन। जुम गरी गरी ए भाइ आऊ, ढुक्क म्याच ने बुद्धि दमकललाई धरी ढुङ्गा हान्दैछ यार, कस्तो बुद्धि होला यार। भाइ भाइ ल उता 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 आऊ, यता आऊ। र दर्शकवृन्द यति बेला पुगिसकेको छ। दर्शकवृन्द यति बेला कार्यक्रम स्थलमा प्रहरी पुगिसकेको छ भने यो यहाँको अहिलेको स्थिति हामी तपाईँहरूलाई देखाइरहेका छौँ। कार्यक्रमबाट तित्तर बित्तर भएका छन् र अहिले यो नियन्त्रणभन्दा बाहिर पुगेको छ अवस्था हामी देख्न सक्छौँ। कार्यक्रम स्थलबाट यो आन्दोलनकारीहरू यहाँबाट पनि भागिसकेका छन्। हामी देख्न सक्छौँ यो घर हेर्नुहोस्, यो घर जलिरहेको छ। दमकललाई धरी आन्दोलनकारीहरूले छोडेका छैनन्। हामी देखाउन सक्छौँ दर्शकबिन, यो घर जुन दङदङ आगो बलिरहेको छ, दमकल जाँदा दमकललाई धरी त्यहाँ पानी हाल्न दिएको छैन, प्रहरीलाई ढुङ्गा लागेको छ। अहिले के भयो, के भयो, के भयो?
सब उता शीतलमा बस्नु।
शीतलमा बस्नु, शीतलमा, शीतलमा बस्नु, शीतलमा।
शीतलमा सर, उहाँसम्म जाउँ शीतलमा।
भाइ भाइ यता खिच। दर्शकबिन, यो तिनकुनेको यो घरको अवस्था हामी देखाइरहेका छौँ। अहिले दनदनी आगो बलिरहेको छ। यो घरमा कसले र किन आगो लगायो भन्ने यकिन खुलिसकेको छैन र आन्दोलनकारी ढुङ्गा लिएर ढुङ्गा प्रहार गरेका छन्। अहिले ढुङ्गा आइरहेको छ, यो चौतर्फीबाट ढुङ्गा आइरहेको छ। यो दुर्गेलाई अति नियन्त्रणमा लिनुपर्ने, दुर्गेको अहमताले सहेको यो देशमा हो कि होइन भन्नु न भाइ, हो कि होइन भन्नु त।
भएको आन्दोलन साँच्चीकै 62 63को जनआन्दोलन होस्, 52 सालपछिको आन्दोलन होस्।
ओ ढुङ्गा आयो, ढुङ्गा चौतर्फी। दर्शकबिन, यति बेला पुनः आन्दोलनकारीहरूले प्रहरीलाई ब्याक गराएका छन्।
दमकल आएको छैन। आज तिनकुने रणमैदान भयो। कसको कारणले, के को लागि सरकारलाई हामी प्रश्न हो। प्रदर्शनकारीको ढुङ्गा लागेर घरका सिसाहरू फुटेका छन्, तर सुरक्षाकर्मीहरूले गल्ती गर्नेमा यो रणमैदान।